प्रमाण जति हामीसँग छ भनेर आज प्रमाण मिथ्या देखिएको हुनाले उहाँ फेरि आउँदाखेरि कुनै जासुसी प्रविधिले आउनुभयो कि कुनै एउटा फेरि अर्को षड्यन्त्र लिएर आउनुभयो कि क्या हो, केही न केही भनसुन गरेर कसैलाई के गरेर यो मुद्दालाई अलिकति अप्ठ्यारो पार्न पो आउनुभयो कि भन्ने एउटा कुरा के हो भन्दाखेरि तपाईँलाई राम्रोसँग भन्दाखेरि तपाईँको अगुल्टोले हानेका कुकुर बिजुली चम्किन्छ डराउँछ भने जस्तै हिजो अलिअलि झझल्का उहाँहरूको जुवारी चलेको होइन, एउटा भ्रष्टाचारमा पुष्टि भएदेखि चाहिँ म सन्यास राजनीतिकबाट सन्यास लिन्छु भनेको आज सन्यास लिएको त्यस्तो पनि देखिन्न। तर कसैको बन्धन र कसैको अल्झनमा नपरेको हुनाले प्रतिस्पर्धाबाट आएको स्वच्छ छविको एउटा कान्छो न्यायाधीश भनौँ, एउटा डिमान्डेड न्यायाधीश भनौँ, एउटा राम्रो हिसाब कर्म भएको भनौँ होइन, एउटा सत्य तथ्य यथार्थ चाहन खोज्ने भनौँ, उहाँलाई चाहिँ हामीले पनि किनभने विवादमा राख्ने नभइकन निर्विवाद हिसाबले निष्पक्ष हिसाबले उहाँले छानबिन गरिदिनु हुन्छ भन्नेमा आशावादी छु। बालेन्द्र शाह भने स्वतन्त्र व्यक्ति नै, स्वतन्त्र पार्टी सार्टी केही पनि छैन। त्यो भएको हुनाले भिन्न भिन्न तपाईँहरूको उहाँहरूको सोच र कर्तव्य र काम छ क्या। त्यो
तर हिजो बालेन्द्र शाहलाई रवि लामिछाने गृहमन्त्री बन्दै गर्दा साथ नदिएको त दृष्टान्त अझै पनि छ। अहिले बालेन्द्र शाह अर्थात् हामी जस्ता, तपाईँ जस्ता स्वतन्त्र व्यक्ति युवाहरूले चाहिँ किन रविलाई साथ दिने त? जसले डकुमेन्ट बनाएका छ उनीमाथि पनि त अनुसन्धान हुनुपर्छ भन्ने माग राख्नुपर्ने तपाईँहरूको दायित्व होइन?
होइन, हामीहरूको सम्पूर्णको दायित्व हो, सबैको हो। आम मिडियाकर्मीदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर राष्ट्रवादीदेखि लिएर राष्ट्र पक्ष प्रतिपक्ष सबको हो। तर किन राखिएन भन्दाखेरि यो कुनै पनि तपाईँको यो मान्छेले या कारणवश भुलवश या बिर्सिएर गरेर चाहेनन् या जता लै लै लाग्यो त्यता मात्र लाग्यो होइन, कौवाले कान लगायो भने कानै नछामी दौडेको अवस्था त हुन सक्ला। तर अब म चाहिँ के भन्न चाहन्छु भने गल्ती र त्रुटि फेक नक्कली जति कान यो डिजाइन बनाइएका छन् नि, चाहे तल उभिनेदेखि लिएर माथि झन्डा हल्लाउने भए पनि सबलाई सत्य तथ्य छानबिन गरेर कारवाही हुनुपर्छ भन्ने माग चाहिँ गर्न चाहन्छु। कोही गिरिबन्धु, कोही तपाईँको भुटानी शरणार्थी होइन, कोही के कोही के तपाईँको हुँदा हुँदा आखिरी कुरो गर्नु सबै भने काले काले मिलिजुली खाउन छिरबिरे भाले।
स्वागत छ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समय समसामयिक विषयमा आफ्नो बुलन्द आवाज दिएर आम जनतालाई सजग गराउँदै आइराख्नु भएको अभियन्ता, समाजसेवी तथा प्रखर वक्ता गोपाल थापा। सम्पूर्ण मिडियामा स्वागत छ सर।
हस्, धन्यवाद, नमस्कार।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राज्यले गरेको प्रतिशोध र कान्छो न्यायाधीशले खोजेका प्रमाण संयोगले लगभग मिल्न खोजिएको छ। यो आखिर किन हुन्छ र जनता यति बेला रासपाका युवामाथि जसरी उत्साहित थिए तर राज्यले दमन गर्ने प्रयास गरिरहेको छ। समग्रमा तपाईँ जस्ता व्यक्तिले राख्नुपर्ने आवाज र घचघचाउनु पर्ने कतिको आवश्यक देख्नुहुन्छ?
होइन, अब घचघचाउनु पर्ने त राज्यले पनि उचित र एउटा न्यायसम्मत मात्रै कुराहरू गर्नुपर्छ होइन। दमन गर्ने भनेर अन्य अत्याचार गर्ने भनेर अलिकति धेरै नै हरकत गर्नु पनि हुँदैन। अब अहिले जे होस्, मलाई चाहिँ के लागेको छ भने प्रतिस्पर्धाबाट आएको एउटा हिजो बुढौली भएको न्यायाधीश भएदेखि चाहिँ तपाईँको अलिकति दल बलतिर कन्तले एउटा लबी हो कि भन्ने हुँदाखेरि अहिले लोकसेवाबाट प्रत्यक्ष लडेर आफ्नो क्षमता र कार्य दक्षता देखाएर आउनु भएको कान्छो न्यायाधीशकोले चाहिँ अहिले कतै पनि दलबल नगरिकन कसैको पावर र कसैको प्रबलमा नपरिकन निष्पक्ष न्याय हुन्छ भन्नेमा सम्पूर्ण अहिले जनताहरू र एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू आशावादी हुनुहुन्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ रवि लामिछानेलाई मात्रै पनि एक लौटे हिसाबले पटक पटक यत्रो 90 नै दिन पुर्याउने गरिकन यस्तो आजसम्म जनताले हेर्ने पारदर्शी तरिकाले हो नि त जो दोषी हो। अब अर्को कुरा चाहिँ के भने रवि लामिछानेको मात्रै कुरा नभइकन यो अपचलन र तपाईँको सम्पत्ति शुद्धिकरण र यो सहकारी जति पीडितहरूदेखि लिएर सारालाई पनि हो र दोषी हो भने छिटोभन्दा छिटो कारवाही गर्नु पर्यो, यदि होइन भने छिटोभन्दा छिटो सफाइ दिनु पर्यो। देश विदेशले हेर्दा नि लाज मर्नु एउटा केस हेर्नु हुनु त तपाईँलाई राम्रोसँग सोध्नुभयो, यो देशमा तपाईँको हिजो धमिजा काण्ड 50 सालदेखिको काण्डको त आजसम्म कुनै आयोग सायोग जति गठन भएर केही भएको छैन, आएर गएको मात्रै छ। यो चाहिँ एउटा अहिले धेरै लम्बे तानै भइरह्यो भनेदेखि यसलाई प्रतिशोध पनि भरिन्छ। तर सारा जनताहरूलाई अन्यल पूर्णको लागि 3 महिना एउटा कुरोको केसको लागि एउटा समस्याको लागि यत्रो समयसँग एउटा निर्णायक कुरामा नपुग्नु चाहिँ अलिकति अप्ठ्यारो विषय चाहिँ लाग्यो।
अब यति बेला रासपाका समर्थकहरू यति धेरै आत्तिनु भएको छ कि रासपाका बाहेक कोही पोखरा गइहाल्यो भने तर्सिहाल्नुहुन्छ। हिजो मात्र गगन थापा पुग्नुभयो, तर त्यसमा पनि उहाँहरूले आक्रमणै गर्नुभयो। यो चाहिँ आखिर किन गरिरहेका छन्?
होइन, एउटा कुरा चाहिँ के भन्दाखेरि हिजो अलिकति तालमाल नमिलेर अलिकति विरोध भाषाले बोलेका हुनाले अलिकति केही अप्ठ्यारो परिस्थिति गऱ्यो भने प्रमाण जति हामीसँग छ भनेर आज प्रमाण मिथ्या देखिएको हुनाले उहाँ फेरि आउँदाखेरि कुनै जासुसी प्रविधिले आउनुभयो कि कुनै एउटा फेरि अर्को षड्यन्त्र लिएर आउनुभयो कि क्या हो, केही न केही भनसुन गरेर कसैलाई के गरेर यो मुद्दालाई अलिकति अप्ठ्यारो पार्न पो आउनुभयो कि भन्ने एउटा कुरा के हो भन्दाखेरि तपाईँलाई राम्रोसँग भन्दाखेरि तपाईँको अगुल्टोले हानेका कुकुर बिजुली चम्किन्छ डराउँछ भने जस्तै हिजो अलिअलि झझल्का उहाँहरूको जुवारी चलेको होइन, एउटा भ्रष्टाचारमा पुष्टि भएदेखि चाहिँ म सन्यास राजनीतिकबाट सन्यास लिन्छु भनेको आज सन्यास लिएको त्यस्तो पनि देखिन्न र अलिकति अप्ठ्यारो पऱ्यो। अब किन भन्दाखेरि रवि लामिछानेको प्रमाण अब तपाईँको पुगेन, सारा सिग्नेचर नक्कली भनेर आयो। फेरि त्यहाँमाथि गगन थापा बिचरा राम्रै भए पनि शुभकामनै दिन गएको भए नि सहयोगै गर्न गएको भएको पनि हिजोको अवस्थाले गर्दा अलिकति सुशङ्कित भएको कारण चाहिँ त्यो हो।
भनेपछि अहिलेका राजसभाका समर्थकहरूले हिजो वाल्मीकि र रत्नाकर डाकुको जीवनी नपढेको कारण हो कि? ठिक छ, हिजो ठिक छ उहाँले गाली नै गर्नुभयो, आरोपै गर्नुभएको भए पनि अहिले युवालाई साथ दियो भनेर उहाँ वाल्मीकि बनेको पनि हुनसक्छ त हिजोको रत्नाकर डाकु, त्यसरी चाहिँ नहेर्ने त।
होइन, रत्नाकर डाकु वाल्मीकि बने जस्तै कहानी अहिले छैन। अहिले सत्य युग पनि होइन, हिजोको युग पनि होइन, अहिले सबै छलकार मात्रै छन्। हेर्नुहोस्, कुनै पनि यस्तो गतिविधि अहिले मान्छेले लिन पनि मिल्दैन। अहिले मुखमा राम राम बोगोलीमा छुरा गरेको पनि प्रविधि छ। त्यही हिजो तपाईँको यसरी वाल्मीकि ऋषि भए, यस्तो भए, उस्तो भए भन्ने चाहिँ हिजो समय थियो, कोही भए। अब अहिले त किन भन्दाखेरि हिजोदेखि नै ढाँचा काँचा राम्रो गतिविधि नदेखेका मान्छेले चाहिँ फेरि यो राम्रै हुन्छ, उहाँ ऋषि मुनि बन्नुहुन्छ, तप ऋषि बन्नुहुन्छ, महापुरुष बन्नुहुन्छ भन्ने कुराको ढाँचा काँचै नदेखेपछि त्यो दौरा सौरा खल्तीको कुरा कसले पत्याउँछ र? त्यो कुरोमा चाहिँ किन भन्दाखेरि एउटा हाम्रो जोसुकै जसलाई भए नि मैले कसैलाई खण्डन गर्दिनँ, सत्य तथ्य निष्पक्ष जायज आजसम्म कुनै पनि राजनीतिक दलका युवा कौवा जोसुकै भए नि बोल्न नसकेका कारण चाहिँ के हो? जता मर्को त्यता लड्को गरेका कारण के हो? यत्र जनता राष्ट्र धर्म सनातनदेखि लिएर सारा कुरालाई निष्पक्ष बोल्न नसक्ने नजन्मिया हो कि नभएको हो कि एउटाको बुझ्न चढी बोक्न नसकेका हो कि हिँड्न नसकेका हो कि घुक्न नसकेका हो कि? त्यसो कारणले के भने राष्ट्र र जनता देश र आफ्नो आफ्नो धरती मातालाई शिर उपर गरेर बोल्न सकेको भएदेखि अहिले उहाँहरूलाई पनि यस्तो तपाईँको शङ्का गर्ने उपशङ्का गर्ने कुरा वातावरण बन्ने थिएन।
भनेपछि बालेन्द्र शाहलाई हिजो रविले साथ नदिएको आम जनताले बुझेका छन् र उहाँले सहकारीको पैसा खाएको कुरा पनि आम जनताले बुझेका छन्। समग्रमा हेर्ने हो भने चाहिँ रवि लामिछाने के साँच्चीकै दुधले नुहाएका हुन् त?
होइन, दुधले नुहाए पनि हिजो हिजो परम्परा तपाईँको अलिकति पुँजीपति कहाँ छोरो जन्मियो भने बोको काटेर तपाईँको रगतले नै नुहाउँथ्यो अरे, दुधको मात्रै होइन। तर त्यसरी नै नुहाए पनि एक आपसमा जायज कुरा राम्रो कुरालाई चाहे जुनसुकै भए पनि सत्यको लागि र राम्रो कुरा र जनताको लागि र राष्ट्रको लागि कसैले पनि राम्रो कुरा बोल्छ भने चाहे जुनसुकै निकाय र जुनसुकै व्यक्तिले पनि सहयोग गर्नुपर्ने, असहयोग गर्नुको कारणले चाहिँ आफूलाई पनि अप्ठ्यारो पर्छ भन्ने कुरो मान्छेले नबुझेको पनि हुनसक्छ। हेर्नुहोस्, तर अब कुरो के भने रविको ठाउँमा रवि लामिछाने हुनुहुन्छ, उहाँ स्वतन्त्र पार्टी हो। बालेन्द्र शाह भने स्वतन्त्र व्यक्ति नै स्वतन्त्र, पार्टी सार्टी केही पनि छैन। त्यो भएको हुनाले भिन्न भिन्न तपाईँहरूको उहाँहरूको सोच र कर्तव्य र काम छ क्या। त्यो
तर हिजो बालेन्द्र शाहलाई रवि लामिछाने गृहमन्त्री बन्दै गर्दा साथ नदिएको त दृष्टान्त अझै पनि छ। अहिले बालेन्द्र शाह अर्थात् हामी जस्ता, तपाईँ जस्ता स्वतन्त्र व्यक्ति युवाहरूले चाहिँ किन रविलाई साथ दिने त?
होइन, हामीले चाहिँ एउटा कुरा कस्तो भने रविलाई साथ दिने भन्दा नि सत्य र यथार्थ जायज के हो, हाम्रो देश र राष्ट्रमा हुनुपर्ने कुरा के हो, कुशासनको अन्त्य गरेर सुशासनमा ल्याउनु पर्यो भन्ने कुराले मात्रै हामी बोल्ने हो। व्यक्तिलाई तपाईँको लक्षित गरेर व्यक्तिलाई पावर पुऱ्याएर व्यक्तिलाई काँधा बोकेर हामी चाहिँ म चाहिँ बोल्दिनँ। हेर्नुहोस्, होइन, हिजो मैले यही भने बाबा घुम्दै फिर्दै रुम्जाटार कुमालेको चक्र हो, घुमेरै आउँछ। तर के हो भन्दाखेरि हिजो राम्रो काम जसले गर्दा भए पनि मेरो सानो नानी 10 वर्षकोले पनि सत्य पोइन्टको कुरा बोलिदियो भने बाबा हो भन्नुपर्छ के। मैले हिजो राम्रो कामको लागि प्रशंसा गरिदिएको जसले जसलाई भए पनि आज त्यो प्रशंसाको हिजो फल पाइन्थ्यो, पैँचो पाइन्थ्यो। ऐँचो पैँचो भने के हो? हिजो तपाईँले राम्रो काम गर्दाखेरि मैले तपाईँलाई साथ दिएँ भने तपाईँले मलाई दिनुहुन्छ। त्यो कुरो नभइकन आफूभन्दा ठुलो हुन्छ कि आफूभन्दा अग्र जान्छ कि भन्नको कारणले हामीहरूले कसैलाई पनि राम्रो कामलाई सपोर्ट नगरेका कारणको यो सबै रिजल्ट र यो प्रतिफल हामीले भोगिराखेका कारण चाहिँ यही हो। हेर्नुहोस्,
त्यसो भए सामाजिक सञ्जालमा यति बेला जुन खालको रविको क्रेज देखिएको छ, जेल अर्थात् अहिले पक्राउ परेका रवि मात्र होइनन्, उनीसँग झन्डै लगभग 6-7 जना परेका छन् र 19 जनालाई पक्राउ पुर्जी जारी पनि छ। तर नाम छविको कहिले आएन, उहाँसँग पर्नुभएका अन्य सांसदहरू हुनुहुन्छ, उहाँको कहिले नाम आउँदैन, रविलाई मात्रै छुटाउनुपर्छ, रविलाई मात्रै मुद्दा, रविलाई मात्रै चाहिँ राज्यले प्रतिशोध गरेको हो भनेर किन राजसपाले गरिरहेको छ त? उहाँसँग अरू पनि त हुनुहुन्छ, उहाँको नाममा चाहिँ कहिले आवाज उठ्दैन?
होइन, यो एउटा यही कुरा हो। यो एउटा चाहिँ तपाईँले पनि भन्नुभयो, मैले पनि भने, हिजो हामीले भुलेछौँ कि के होला, जस्तो सुकै भए पनि यो जायज प्रश्न तपाईँले उठाउनु भयो। यो विषय त के भने जुन विषय र जुन एजेन्डा र जुन एउटा तपाईँको उसमा परेका व्यक्तिहरू सबैलाई बोल्नुपर्ने हो नि त। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै र स्वतन्त्र पार्टीका कार्यकर्ताले पनि बोल्नु र सामाजिक अभियन्ता र पत्रकारहरूले पनि, त्यो मिडियाले पनि बोल्नु, यो चाहिँ अलिकति भुलवश हुनु गयो। तर हाम्रो चाहिँ भने के भन्दाखेरि आम जतिसुकै परेको व्यक्तिलाई पनि छिटोभन्दा छिटो हो होइन, राम्रो नराम्रो यस नो, रङ र राइट छुट्याएर कारवाही तुरुन्त तुरुन्त हुनु पर्यो। देश विदेशमा हेर्दा पनि एउटा सानो केसको लागि तपाईँ 3 महिनासम्म पनि फैसला हुँदैन, आदेश हुँदैन, कार्यान्वयन हुँदैन भने कहिले हुन्छ? मैले तपाईँलाई अघि भने 50 सालसम्मको 50 सालको देखि आजसम्म 31 वर्षमा त भएको छैन, यो त के होला? तर चाहिँ हामीले चाहिँ बोल्दाखेरि आइन्दादेखि चाहिँ के गर्यो भने समग्र छुटेदेखि निर्दोष भए सबलाई छोड्नु पर्यो। होइन भनेदेखि तपाईँ पूर्वपक्षमा लाने हो कि कारबाहीमा गर्ने हो कि जेल तोक्ने हो कि तपाईँको सजाय तोक्ने हो कि हर्जना तोक्ने हो कि, त्यो चाहिँ छिटोभन्दा छिटो सबैलाई मुक्त पनि दिनु पर्यो, तोक्नु पनि पर्यो भन्न आग्रह गर्न चाहिँ चाहन्छु।
तपाईँले त लामो समयदेखि पञ्चायतकालदेखि विभिन्न मन्त्री न्यायाधीशको गाडी चलाउनु भयो, तपाईँ पेसाले भन्दा एक हिसाबले मन्त्रालयको ड्राइभर हुनुहुन्थ्यो, त्यो भए हिसाबले तपाईँलाई सम्भवतः मदन भण्डारी मारेको कथा पनि तपाईँको आँखामा अझै पनि ताजै होला। यदि त्यसो हो भने अहिले रवि लामिछानेलाई जसरी राज्यले न्याकिरहेको छ, रवि लामिछाने जेल गएको खण्डमा भोलि अहिले जसरी पक्रिन लागेका सरकारका अर्थात् अहिलेका पुराना दल भनौँ उहाँहरूमाथि पनि त त्यो सुई तेर्सिन्छ होला नि, होइन र?
होइन, सुई त तेर्सिनु त बितिसकेको थियो नि, यहाँ नतेर्साएको हो नि। तपाईँले फेरि कुरा मलाई बोल्ने बनाउनु भयो क्या। कुरो त के हो भन्दाखेरि आजसम्म दल बल भन्ने कहाँ रह्यो, पक्ष प्रतिपक्ष भन्ने कहाँ रह्यो, विरोधी सपोर्टर भन्ने कहाँ रह्यो? तपाईँको खानको लागि मिलीभगत गरेर तपाईँको सब सापेक्ष मात्रै भयो, एकत्व भयो। होइन भनेदेखि आजसम्म विरोध कसले कसको गर्यो? आज आएर एउटालाई मात्र फलानो यस्तो भन्नलाई पनि मैले सकिनँ। अब हिजोदेखि लिएर तपाईँको अहिले राष्ट्रिय दलमा गनिएका 8 दल थियो, 8 दलले एउटा दलको कुनै भनौँ कोही एउटा सरकार प्रमुख गएको मान्छेले अलिकति ढङ्ग नपुर्याएर काम गरेको भए नि यत्र 7 दलले के हेरेर बस्यो त? आजसम्म किन विरोध गरेन त भन्दाखेरि अब मैले अस्ति पनि भने, अस्तिबाट मैले भन्न थालिसकेँ, 80% भ्रष्टाचारले ढाकेको सञ्जाल भएको हुनाले अब सत्याचार र जनताको लागि र राम्रो सत्य तथ्य कुरोको लागि अब बोल्न कोही पनि नसक्ने अवस्था पुगिसक्यो। कारण के त भन्दा जनता निहिर भइदिए। जनतालाई राजनीतिक दलका नेता कार्यकर्ताले लगेर तपाईँको जन्तुलाई जस्तो आरा हालिदिएको भएर मक्ख परे, जनता जनार्दन भइदिए भए यो कुरा सबै फाइनल हुन्थ्यो। र अब तपाईँले भनेको कुरामा किन आएँ त फेरि भन्नु होला भने रवि लामिछानेलाई कारवाही होस्, गल्ती होस्, सजाय होस्, हुनुपर्छ, गल्ती गराएर छ भने होइन भने सफाइ पनि पाउनुपर्छ। तर त्यहाँ पछाडि अब हिजो अहिले तपाईँको हिजो पोलिएका र आरोपित भनेर लगेका मान्छेलाई त नाम लिएको छैन, पार्टी र दलले तपाईँ खुलियाम हिँडाएको छ, अनुसन्धान गर्दैन, सोधपुछ गर्दैन भने अब यो 30 वर्ष अगाडि देखेको कुरो कसले गर्ला भन्नेमा म छु क्या।
तपाईँहरू यदि अभियन्ता भनौँ समाजका बुद्धिजीवी चाहिँ अहिलेको सरकारको लागि प्रतिपक्ष हो कि होइन?
होइन, हामी त हेर्नुहोस्, हामी सत्य र राम्रो कामको लागि म चाहिँ सापेक्ष पनि हो, प्रतिपक्ष पनि हो, विरोधी पनि हो, सपोर्टर पनि हो। राम्रो जसले गर्छ म त्यसको प्रशंसा गर्छु, नराम्रो देश र जनता र अलि राष्ट्रलाई घाटा जसले पुर्याउँछ म त्यसको विरोध गर्ने भनेर त अब विरोध गर्नै नपाउने अवस्था आयो। लोकतन्त्र र प्रजातन्त्र भनेर ल्याएर के गर्ने, विथितन तन्त्र ल्याएछन्। अब झन् तानाशाहभन्दा चर्को भयो, वाक स्वतन्त्र पाइएन भनेर बोल्न ल्याएको, प्रजातन्त्र ल्याएको होइन। पञ्चायतको पालादेखिका राजनीतिक अनुभव गरेका व्यक्ति हामी हो होइन। खोइ त अहिले आएर झन् राम्रा कुरा, सबलाई जागरिक गर्ने कुरा, यत्रो तपाईँको हाम्रो युट्युबदेखि लिएर सामाजिक अनलाइनले यत्तिको प्रतिस्पर्धा गरिदिएको छ र त यस्तो बोल्न नपाउने अवस्था आउनु लाग्यो भने र अब विरोध भनेर बोल्नु पनि नपाइएला जस्तो छ। तर नपाए पनि चाहे जाए पनि लागेका कुरा दुईवटा सकारात्मक तरिकाले म चाहिँ बताउँछु।
यदि त्यसरी बोल्ने हो भने त रवि लामिछानेको फेक डकुमेन्ट बनाए, जसले पेस गरे, जसले यति बेला लास्टमा परीक्षण गरेपछि मात्र गलत हो भनेर जुन सिग्नेचरको कुरा निकाले नि, ती प्रहरीमाथि, ती जसले नक्कली डकुमेन्ट बनाएका थिए उनीहरूमाथि पनि त अनुसन्धान हुनुपर्ने तपाईँहरूको माग त्यहाँ देखिएन। विशेष गरी सामाजिक सञ्जालमा हेर्ने हो भने अभियन्ता भनौँ या बोल्ने व्यक्तिहरूले रवि छुटाउनुपर्छ बाहेक विकल्प देखेन। यदि साँच्चीकै तपाईँहरूलाई माग छ भने त जसले डकुमेन्ट बनाएका छ उनीमाथि पनि त अनुसन्धान हुनुपर्छ भन्ने माग राख्नुपर्ने तपाईँहरूको दायित्व होइन?
होइन, हामीहरूको सम्पूर्णको दायित्व हो, सबैको हो। आम मिडियाकर्मीदेखि लिएर सामाजिक अभियन्तादेखि लिएर राष्ट्रवादीदेखि लिएर राष्ट्र पक्ष प्रतिपक्ष सबको हो। तर किन राखिएन भन्दाखेरि यो कुनै पनि तपाईँको यो मान्छेले या कारणवश भुलवश या बिर्सेर गरेर चाहेनन् या जता लै लै लाग्यो त्यता मात्र लाग्यो होइन, कौवाले कान लगायो भने कानै नछामी दौडेको अवस्था त हुन सक्ला। तर अब म चाहिँ के भन्न चाहन्छु भने गल्ती र त्रुटि फेक नक्कली जति कान यो डिजाइन बनाइएका छन् नि, चाहे तल उभिनेदेखि लिएर माथि झन्डा हल्लाउने भए पनि सबलाई सत्य तथ्य छानबिन गरेर कारबाही हुनुपर्छ भन्ने माग चाहिँ गर्न चाहन्छु।
तपाईँको यो प्रतिबद्धता हो।
मेरो प्रतिबद्धता हो, यो ऊ भन्ने हुँदैन यसमा।
यो युवालाई रविलाई लक्षित गरेर सपोर्ट गरेर बोलेको होइन कि न्याय र सत्यको लागि तपाईँको आवाज।
एउटा व्यक्तिलाई मात्र होइन, सम्पूर्णलाई, आम राष्ट्रभरिकालाई, एउटा अन्यायमा पनि सम्पूर्णलाई र अन्याय गर्नेलाई पनि सम्पूर्णलाई पनि मरेर जानुपर्छ, होस पुर्याएर काम गर्नु होला भन्ने पनि म सन्देश त दिन चाहन्छु। हेर्नुहोस्, तर एउटालाई मात्र लक्षित गरेर सधैँ एउटाको मात्र लागि हामी लागि परेर मात्र कुरा गर्दा यत्रो आम यत्रो राष्ट्रभरिका न्याय अन्याय भ्रष्टाचार अन्याय अत्याचारको कुरा कसले गरिदिने त? त्यसको लागि हामीले समग्रमा बोल्नु पर्यो। जति पीडित छन्, जति अपचलन गरेका छन्, जति सहकारीलाई ल्याएर खाएका छन्, तपाईँको निक्षेप होला, तपाईँ सम्पत्ति ग्यारेन्टी गरेर दिएका होलान्, आम जनतालाई हेरेर पनि तपाईँ पिर नमान्नुहोस्, हामी हप्ता दिनभित्र यसो यस्तो गरिकन तपाईँहरूको रकम हामी फिर्ता गर्छौँ भनेर आज राज्यले बोल्न नसक्नु पनि त एउटा लज्जास्पद कुरा हो नि त, होइन र? सहकारीले खायो भनेर लगेर एउटालाई थन्काउने, अरू हेरे हेरे हुने, अरू तपाईँको धनबहादुर गुरुङदेखि लिएर सबै चाहिँ मजासँग हिँड्न पाउने, त्यस्तो पोइन्ट चाहिँ यो पक्षपाती चाहिँ कानुनमा थिएन, तर व्यक्तिले गरेको हो। तर अब यस्तै अहिले बुद्धिजीवी, न्यायप्रेमी, प्रतिस्पर्धाबाट आएका युवा जो श्रीमानहरू हुनुहुन्छ उहाँहरूले पनि न्याय र सत्यको लागि उचित न्याय हुन्छ भन्न चाहन्छु म।
त्यसो भए हिजो पोखरामा तपाईँ पनि थापा, गगन थापा पनि थापा, हिजो एक हिसाबले भाइमाथि आक्रमण गर्ने व्यक्ति को थिए? साँच्चीकै सहकारी पीडित थिए कि त्यहाँ रासपाका समर्थकले चाहिँ गगन थापामाथि आक्रमण गरेका थिए? तपाईँको आफ्नो विश्लेषण।
होइन, मेरो विश्लेषणमा हेर्नुहोस्, अब अहिले त्यहाँ ओहिरो छ होइन, सहकारी पीडितको पनि त्यत्तिकै कुरो छ र अब रासपाका पनि त्यत्तिकै आत्तिका कार्यकर्ता छन्। रासपाका कार्यकर्ताले पनि एकलौटी कुरो मात्रै नगरिकन कुरो के भयो त्यो भन्दाखेरि हाम्रो पार्टीको सभापतिलाई अन्यायपूर्ण हिरासतमा राखियो, छानबिन गरेर अनुसन्धान गर्नुपर्ने ठाउँ यत्र दिन लम्ब्याइयो भन्ने उहाँहरूको आक्रोश उहाँहरूको ठाउँ छ। अब अहिले चाहिँ आएर के भयो भन्नु होला भने दुई थरी नै मिलेर गगन थापालाई चाहिँ किन भन्दाखेरि तपाईँको आगोमा घिउ हाल्न गएको जस्तो भयो बिचरा। हेर्नुहोस्, जुनैसुकै राम्रै उद्देश्यले गएको भए पनि दुई थरीबाट उहाँलाई आक्रमण गर्ने एउटा मनसाय बनाइयो, त्यसमा यसैले गर्यो भन्न सकिएन। हेर्नुहोस्, किन भन्दा आन्दोलनमा कतिजनाले ढुङ्गा हान्यो भन्दा कसले हान्यो कसले हान्यो होइन, भिडमा त थाहा हुन्न। त्यसो भएको हुनाले अहिलेलाई चाहिँ किनभने दुवै पक्षले र अलिकति किनभने यत्रो बुद्धिजीवी हाम्रो गगन थापा पनि एउटा मन्त्रीसँग भएर यत्रो नेपाली काङ्ग्रेसको लार्जेस्ट पार्टीको महामन्त्री भएको व्यक्ति यस्तो अवस्थामा जान हुने नहुने उहाँले पनि बुझेकै थियो होइन। त्यसो भएको हुनाले राम्रै मनसायले जाँदा पनि कि राम्रै हिसाबसँग जान सक्नु पर्थ्यो, होइन भने के कारण मलाई कसले के गर्छ भनेर जानुभयो होला। अब आवेशमा हेर्नुहोस्, रिसको झोका बाहुनले बेत पर्दैन भने जस्तो भएछ।
अब उहाँले पनि यदि साँच्चीकै अहिलेको सरकार अर्थात् गगन थापाले सहकारी पीडितको लागि आवाज उठाएको हो भने सहकारी पीडितले हामी भेट्छौँ भन्दा भेट्नु पर्थ्यो उहाँले, तर उहाँ नभेटिकन आफ्नो कार्यकर्तालाई मात्रै भेटेर जब होटलमा बस्नुभयो त्यसपछिबाट आक्रोशित भिडले उहाँमाथि आक्रमण गर्ने प्रयास गर्यो। यो स्वाभाविक हो नि।
यो पर्न गइगयो भने मैले तपाईँलाई भनेको होइन, मैले त सामान्य तपाईँ रोमान्टिक तरिकाले सभ्य र भव्य तरिकाले एउटा भद्र तरिकाले बताएको कारण त हो त होइन। यो त्यत्रो आवेश र त्यत्रो एउटा आन्दोलन, त्यत्रो चर्काचर्की, त्यत्रो आरोप प्रत्यारोप, त्यत्रो काण्ड छ त्यहाँ। त्यो कार्यकर्तालाई मात्र फुत्तो भेट्न गएको भन्दा त्यहाँभन्दा त अन्धै भेटे भए भइहाल्थ्यो, गोर्खातिर भेटे भए नि हुन्थ्यो। उहाँ गइसकेपछि तपाईँलाई हाम्रो दुईवटा कुरा राख्नु छ, महामन्त्रीज्यू हाम्रो कुरा सुनिदिनुहोस् भन्दा कि इजी साथ आउनुहोस् न म सुन्ने आएको भन्ने भए भइहाल्थ्यो। उहाँले चाहनु भएन, चाहनु नभएपछि तपाईँले खोजे यही हो भन्ने मार्क्सले त्यस्तो गर्छ। हेर्नुहोस्, मार्क्समा तपाईँको उर्लेर आइसकेपछि उहाँहरू त्यत्रो त्यत्रो जनआन्दोलन सफल गरेकै बिचरा युवा नेता हो हाम्रो गगन थापा होइन, उहाँलाई थाहा नै पनि छ होइन, राम्रै बुझेको पनि मान्छे हो। अब के कारण कसैको लैलैमा लाएर जानुभयो कि के गर्नुभयो त्यो कुरो चाहिँ किन भन्दाखेरि हुलमुला जिउ जोगाउनु, अनुकला बिउ जोगाउनु त उहाँले जानेको थियो, कहाँ के पर्नुभयो।
अब यो अनिकालमा बिउ जोगाउने कुरा गर्नुभयो, हुलमुलमा गएर यति बेलाका सरकार र प्रतिपक्षले जुन खालको चेष्टा गर्छन्, एकले अर्कोलाई आरोप लगाउँछन्। भर्खरै मात्र प्रतिपक्षमा रहेका नेकपा माओवादीका अध्यक्षले गिरिबन्धुको कुरा निकाल्नु बित्तिकै पूर्व माओवादीका केही काम सहकर्मी भनौँ वा कार्यकर्ताले चाहिँ सेरा दरबारको घोटालाको कुरा पनि निक्ले। यो हामी जनतालाई यसले यति खाएको छ भनेर जानकारी मात्रै गराउने हो कि उहाँमाथि कारबाही पनि हुन्छ? अर्थात् प्रतिपक्षमा बस्दाखेरि सबै पीडित देख्ने, सबै जनता देख्ने, तर माथि गएपछि आफन्त मात्र देख्ने गर्दा कतै हामीलाई अझै अन्यलमा अँध्यारोमा त पार्दैन?
होइन, यो त हेर्नुहोस् छलकार हो, अब तपाईँको यो स्वार्थपूर्ण हो। हाम्रो पार्टीमा सरकारमा भएको भए हामी गर्थ्यौँ भन्छ, सरकारमा भएको बेला आँखा देख्दैन। यत्र दलै पछि आज तपाईँ 35 वर्ष प्रधानमन्त्री भए, 7 चोटि 5 चोटि 6 चोटि बरु प्रधानमन्त्री हुने र तपाईँको बोर्ड झुन्ड्याउने, नेम लिस्ट झुन्ड्याउने, फोटो झुन्ड्याउनेमा मात्रै कुरा छ। र अब आएर चाहिँ अहिले चाहिँ के कुरा गर्न खोज्यौँ भनेदेखि यसै गरी भ्रष्टाचारको पनि पोलापोल हुँदा, डिस्कस हुँदा, आरोप प्रत्यारोप हुँदाखेरि यसका खण्डन हुन्छन्, यसका कुराहरू निस्किन्छन्। जब अब अहिले चाहिँ म के भन्न चाहन्छु भने जुन सेरा दरबारको कुरा तपाईँले निकाल्नुभयो नि, त्यो कुरामा अहिले पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डले पनि यदि हो भने कारबाही गर्छु भनेर प्रतिबद्धता देखाउनु भएको छ।
हो भने
हो भने त हो, होइन भने नि त कारबाही छानबिन गराउँछु भन्न खोज्नु पऱ्यो नि त उहाँले। तर अब कुरा के भने म परे पनि उहाँले भनेको छ, हेर्नुहोस् हिजोदेखि क्यान्टोनमेन्टकोदेखि लिएर सारा पनि म परे पनि गर्छु भन्नुभएको छ। मुखले चाहिँ कामले गर्नुहुन्छ कि हुन्न त्यो जनताले हेर्न पर्यो होइन। अब अहिले तपाईँको दलै पछि कोही गिरिबन्धु, कोही तपाईँको भुटानी शरणार्थी होइन, कोही के कोही के तपाईँको हुँदा हुँदा आखिरी कुरा गर्नु सबै भने काले काले मिलिजुली खाउन छिरबिरे भाले भएको कारणले यहाँ कसैले बोल्न नसकेको कारण त मेन यही नै हो। यदि अब आम जनता, हामी जनताले पनि के भन्दाखेरि हामी रातो दिन अन्य अत्याचारमा पर्ने हो, हामी पनि त नागरिक हो नि, हाम्रो नागरिकले पाउनुपर्ने अधिकार के हो भनेर एक दिन सत्य तथ्य खोजिदियो भने हुन्थ्यो भनेर हर पटक मैले आग्रह गरेको छु। उहाँहरूले आरोप र प्रत्यारोप मात्र लाएको भरा पत्याइसक्नु त कुरा केही पनि छैन। यी 30 वर्ष भयो तातो भुत्लो केही छैन। हेर्नुहोस्, अब हाम्रो सरकार बहुमत आयो भने हामी गर्छौँ भने बहुमत आएर सरकार आएको बेला आँखै देखिन्न। अब यो जनतालाई मात्रै भुलाएको हो, जनता त्यही लैलेमा नलागोस् भनेर आग्रह गर्न चाहन्छु म।
तपाईँ उमेरले अलिक पाको हुनुभयो सम्भवतः, तपाईँको छोरा उमेरको यति बेला न्यायाधीश कास्की अदालतमा जो रविको भविष्य हेरिरहेका छन्, एउटा ज्योतिष भनौँ सामान्य हिसाबले, के लाग्छ तपाईँलाई? उनले हेरेका ज्योतिष शास्त्र अर्थात् उनले हेरेका अहिलेका भविष्य र जनताले गरेका भविष्य मिल्छ?
होइन, अहिले जनताले गरेका भविष्य, उहाँले गरेको भविष्य होइन, सबैले भविष्यवाणी त गरे, तर सबैको भविष्यवाणी भन्दा पनि एउटा कुरो के छ भने उहाँले सत्य तथ्य यथार्थ निष्पक्ष छानबिन गरेर एउटा अन्यायमा परेकोलाई न्याय दिनुहुन्छ, अन्याय गर्नेलाई चाहिँ अन्यायमै पार्नुहुन्छ भन्ने कुरामा आशावादी छु म चाहिँ। किन युवा भन्दैमा मिल्दै नमिल्ने कुरा त उहाँले पनि सबै कुरा गर्न सक्नुहुन्न, तर कसैको बन्धन र कसैको अल्झनमा नपरेको हुनाले प्रतिस्पर्धाबाट आएको स्वच्छ छविको एउटा कान्छो न्यायाधीश भनौँ, एउटा डिमान्डेड न्यायाधीश भनौँ, एउटा राम्रो हिसाब कर्म भएको भनौँ होइन, एउटा सत्य तथ्य यथार्थ चाहन खोज्ने भनौँ, उहाँलाई चाहिँ हामीले पनि किनभने विवादमा राख्ने नभइकन निर्विवाद हिसाबले निष्पक्ष हिसाबले उहाँले छानबिन गरिदिनु हुन्छ भन्नेमा आशावादी छु।
हामी भिडियोको अन्त्यमा पनि छौँ। तपाईँले यो चाहिँ भनिदिनुहोस् कि अहिलेको समय हेरेर फैसला गर्ने कि प्रमाण हेरेर फैसला गर्ने?
अब हेर्नु, समय हेरेर फैसला गर्न चाहिँ न्यायालयले त्यति साह्रो नहोला, स्थिति परिस्थिति मात्रै नभइकन तपाईँको प्रमाण र कागजी आधारले न्यायालयले बोल्छ जस्तो लाग्छ मलाई। प्रमाणकै कुराहरू हुन्छ। अब अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँ फेक प्रमाणका कुरा पनि अब अहिलेको कान्छो न्यायाधीशज्यूले हेरिबक्सिन्छ भन्ने मलाई आश छ। फेक के हो, नक्कली के हो, डुप्लिकेट के हो, प्रबोलन के हो, मान्छेलाई प्रतिशोध लादेको हो कि भन्ने कुरो चाहिँ सत्य तथ्य उहाँबाट छानबिन हुन्छ, त्यो कुरा चाहिँ म आशावादी छु। अब प्रमाण नभएको कुरामा शिरोपर गरिहाल्न श्रीमान मन्त्र भन्दा उहाँभन्दा निकायमा अरू पनि हुनुहुन्छ होइन, एउटा अहिले मात्र जे भन्ने गर्न चाहिँ पाइँदैन। तर मलाई चाहिँ के आश लाग्छ भने कसैको प्रबलन, कसैको बकाउमा, कसैको दल बलमा नलागिकन निष्पक्ष छानबिन चाहिँ अहिले उहाँबाट हुन्छ भन्नेमा आशावादी चाहिँ छौँ।
अब अहिलेको माहौललाई हेरेर यदि प्रमाणलाई प्राथमिकता दियो भने यो माहौल भड्किन सक्छ। यदि प्रमाण हेरेर उहाँले फैसला गर्नुभयो भने पीडितहरूले हामी थप अन्यायमा पऱ्यौँ भनेर अर्को मुद्दा लाग्न सक्छ। समग्रमा यति बेला साँच्चीकै कान्छो न्यायाधीश जो हुनुहुन्छ उहाँ तरबारकै धारमा हिँड्दै हुनुहुन्छ त?
होइन, तरबारको धारमा जस्तो उहाँलाई पारिएको छ, पर्न खोजेको छ, मान्छेले त्यो बुझेको छ। तर उहाँले मैले अघि पनि भने सत्य आधार सत्य तथ्य कसैलाई मार्का नपर्ने किसिमबाट उहाँले सबै कुरो सँगालेर हामी सबै एक हौँ, हेर्नुहोस् होइन, एउटै तपाईँको फुलका माला हौँ भन्ने जस्तो किसिमबाट सबैलाई हेरेर साङ्गो पाङ्गो नरम गरम होइन मिलाएर कसैलाई नै मार्का नपर्ने किसिमले न्यायलाई उच्च शिखरमा राखेर सत्यलाई साथमा राखेर उहाँबाट फैसला र आदेश हुन्छ भन्ने आशामा छु।
हामी भिडियोको अन्त्यमा पनि आम दर्शकलाई यति बेला रासपाका समर्थक र पछिल्लो समय कान्छो न्यायाधीश भनेर जो चर्चामा हुनुहुन्थ्यो उहाँप्रति लागेका अनेकौँ जिज्ञासा र प्रमाणसँगै भर्खरै मात्र पोखरामा गगन थापामाथि भएको आक्रमणको विषयमा लिएर जुन खालको धारणा व्यक्त गर्नुभयो, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। बिदा चाहन्छु, थप जानकारीको लागि फेरि पनि भेटौँ।
हस्।